क्यान्सर तथा जलन भएका बिरामीहरूले धरानस्थित बी.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहज रूपमा उपचार पाउने भएका छन्। प्रतिष्ठानको हाताभित्र फार्मेसी सहित क्यान्सरका बिरामीलाई लक्षित गरी अंकोलोजी विभाग र जलन भएका बिरामीहरूलाई लक्षित गरी बर्न सेन्टर नयाँ भवनमा सञ्चालनमा आएसँगै बिरामीहरूले उपचारका लागि अन्यत्र भौतारिनुपर्ने अवस्थाको अन्त्य भएको हो। प्रतिष्ठानमा दुईवटा सेवा एकै भवनबाट दिने उद्देश्यले भवन समेत निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै क्यान्सर तथा जलन भएका बिरामीहरूले उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेर गएको हो।
यो संस्था कुनै विवादमा छैन। जुन अनर्गल प्रचार गरिएको छ त्यसलाई म चिर्न चाहन्छु। त्यससँग हामीसँग त्यसको डकुमेन्टल हामीसँग एभिडेन्स छ र यो विवादमा छ, यसलाई उद्घाटन गर्नु हुँदैन भन्ने कुराहरू पनि अनर्गल प्रचार भएका छन्। त्यो कुराहरू पनि यी सबै भ्रामक र गलत हो भन्ने हामीसँग डकुमेन्टेड एभिडेन्सहरू छन्। त्यसले म के भन्न चाहन्छु भने
उपचारसँगै रिसर्च सेन्टरको रूपमा 3 वर्षभन्दा अगाडिबाट भवन निर्माण सुरु गरे पनि कोरोना लगायत विविध समस्याले समयमै निर्माण सम्पन्न नहुँदा विगतमा क्यान्सरका बिरामी र जलन भएर उपचारमा आएका बिरामीलाई प्रतिष्ठानभित्रकै भवनबाट दुःखका साथ उपचार गराइँदै आएको थियो। भवन 12 करोड 37 लाखको लागतमा निर्माण भएको हो। सो भवनको पहिलो तल्लामा फार्मेसी रहेको छ भने दोस्रो र तेस्रो तल्लामा क्रमशः 20-20 बेडको बर्न सेन्टर र अंकोलोजी विभाग रहेका छन्। नेपाल सरकारले क्यान्सर उपचारका लागि चितवनको भरतपुर र काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गर्न धनगढीमा सञ्चालन गर्ने तयारीमा रहेको छ भने भेरी, सुर्खेत र धरानस्थित बी.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालनमा ल्याइसकेको छ।